नमस्कार, म प्रदीप लोहागुन। हाम्रो वार्ताको यो वार्ता विशेष कार्यक्रममा दर्शकहरूलाई स्वागत छ। यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ एकजना एथलेट, स्ट्यान्डअप कमेडियन अनि आजको युवावर्गका इन्सपिरेसन प्रिमुस भुटिया। प्रिमुस भुटिया दार्जिलिङको सिंहबारीका बासिन्दा हुनुहुन्छ अनि गान्तोकमा एसकेएमको स्पोर्ट्स विङले आयोजना गरेको 15 किलोमिटर म्याराथन दौडमा भाग लिन आउनुभएको थियो र यो अवसरमा हामीले पनि उहाँलाई आज स्टुडियोमा निम्ताएर उहाँसँग केही कुराकानी गर्नेछौँ। उहाँ जुन प्रकारले एथलेटिकमा, म्याराथनमा सक्रिय हुनुहुन्छ अनि उहाँको जुन जीवन छ, उहाँले आफ्नो कुलतबाट निस्केर आज समाजको मूलधारमा जुन प्रकारले सहभागी हुनुभएको छ अनि आजका युवावर्गलाई जुन प्रकारले उहाँले सन्देश दिइरहनु भएको छ, त्यसबारे यो बसाइमा हामी उहाँसँग कुरा गर्नेछौँ। त्यसभन्दा अघि हामी उहाँलाई यो स्टुडियोमा हाम्रो वार्ताको पक्षबाट स्वागत गर्छौँ।
नमस्ते सबैलाई। Thank you.
तपाईँलाई हाम्रो वार्ताको यो सेसनमा र स्टुडियोमा स्वागत छ है।
Thank you.
हाम्रो वार्तासँगै आज उहाँ गान्तोक आउनुभएको अवसरमा सिक्किम सरकारको पक्षबाट अनि सिक्किमे जनताको पक्षबाट मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले पनि उहाँलाई भेट्नुभयो, उहाँसँग कुराकानी गर्नुभयो, स्वागत गर्नुभयो र आगामी दिनमा पनि हरेक कार्यक्रममा उहाँलाई सहभागी बनाउने उहाँसँग आग्रह पनि गर्नुभएको छ। अब सुरु गर्छु आजको यो कुराकानी। प्रिमुस भुटियालाई मैले लामो परिचय दिइरहने आवश्यकता छैन। अहिले उहाँ एकजना एथलेटसँगै स्ट्यान्डअप कमेडियनको रूपमा पनि दिन प्रतिदिन चर्चित हुँदै जानु भइरहेको छ। विशेष गरेर गान्तोकमा आयोजित हसाइस कत्ले नामक कार्यक्रममा उहाँले सहभागिता जनाइसकेपछि जुन हिसाबले त्यो भिडियो भाइरल भयो, सोसियल मिडियामा आयो, त्यसपछि उहाँ त धेरै लोकप्रिय भइसक्नु भएको छ। दाजुलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, तपाईँलाई पनि धन्यवाद।
तपाईँलाई नियमित रूपमा म पनि फेसबुकतिर फलो गर्छु है। तपाईँ गम्भीर कुराहरूलाई पनि एकदम रोचक ढङ्गमा, एकदमै सरलतासँग हँसाइ हँसाइ भन्नुहुन्छ। तपाईँलाई देख्दा मलाई चार्ली च्याप्लिनको एउटा भनाइ याद आउँछ क्या त। उहाँले भन्नुभएको छ, "I have many problems in my life, but my lips don't know that, they always smile" भनेको छ क्या चार्ली च्याप्लिनले। तपाईँलाई देख्दा मलाई पनि त्यो याद आउँछ कि तपाईँको जीवन त धेरै दुःखदायी छ, सङ्घर्षपूर्ण छ, होइन? तपाईँलाई अब अलिकति यहाँ कुराकानीमा भन्नुपर्दा तपाईँ धेरै लामो समयसम्म कुलतको, दुर्व्यसनको, ड्रग एडिक्सनको कुलतमा फस्नुभयो। त्यसपछि तपाईँ त्यहाँबाट रिकभर हुनुभयो। त्यसपछि तपाईँ अहिले सक्रिय रूपमा एथलेट र यो म्याराथन दौडमा जहाँ पनि पुगिरहनु भएको छ। आफ्नो जीवनको यो उतार चढाउबारे छोटोमा बताउनु पऱ्यो भने कसरी बताउन चाहनुहुन्छ?
अब सबैलाई एकछिन यो चाहिँ खोलिदिनु पऱ्यो है।
हुन्छ, हुन्छ।
अप्ठ्यारो है, हुन त लाउनै पर्ने कुरो हो पेन्डेमिकमा। अब भाइले भने जस्तो है, अब मेरो लाइफ एक्चुली मलाई के लाग्छ भने म कमेडियन चाहिँ होइन। हजुर। है, अब हुनु त हो, अब म सिक्किमलाई धन्यवाद छ, किनभने हसाइस कत्लेदेखि चाहिँ भाइले भने जस्तो भाइरल भएर चाहिँ अहिले मलाई धेरै जग्गामा बोलाउँछ पनि है। हजुर। तर मलाई चाहिँ के लाग्छ भने भगवान्ले मलाई मौका दिएको छ। यस भाइले भने जस्तो मेरो 36 वर्ष चाहिँ एडिक्सनमै गएको। हजुर। I lost everything. अन्त अहिले मलाई चाहिँ के लाग्छ भने भगवान्ले मलाई एउटा मौका दिएर चाहिँ message to the young generation. तर म के भन्न चाहन्छु भने म कुनै अथोरिटी होइन कि म तिमीहरूलाई नखाऊ नखाऊ भन्ने। म कुनै पुलिस प्रशासन पनि होइन कि तिमीहरूलाई खाँदै गरेको देखेर पक्रेर लाने। तिमीहरूको प्यारेन्ट्स पनि होइन कि तिमीहरूलाई थप्पड लाउने। तिमीहरूको साथी पनि होइन कि तिमीहरूलाई नखाऊ भनेर सजेसन गर्ने। तर मैले भन्न चाहेको चाहिँ मेरो 36 इयर्समा चाहिँ I lost everything है। मेरो opportunity, health, time, relationship, what not, I am the loser. तर मैले भन्नु चाहेको चाहिँ यो कुलतदेखि चाहिँ टाढो बसेर चाहिँ युथहरू चाहिँ राम्रो भयो भने चाहिँ सायद हाम्रो जग्गा नै राम्रो हुन्छ। प्रथम कुरो त आफूले नै शान्ति पाउँदो रहेछ, त्यो चाहिँ मेरो ओन एक्सपिरियन्स। हजुर। आज म 51 वर्ष पुगेर अहिले म अब मेन स्ट्रिममा आएको भनौँ है, अब रिकभरीमा। तर यो 51 वर्षदेखि आज म 59 पुग्न आँटेँ, अब 58 क्रस हुन आँट्यो। यो 7 इयर्सको टाइममा मैले धेरै कुरो नै पाइसकेँ। हुनु त अब गर्नु त केही पनि सकेको छुइनँ, तर आफूलाई खुसी, फ्यामिलीलाई खुसी, अलिकति समाजमा राम्रो। भाइले भने जस्तो म भयङ्कर एथलेटिक पनि होइन, I am a sports lover है। आज पनि म thanks छ कि यो आज जुन जग्गामा आएँ, आज कुद्नु आएँ, यसरी फुलहरू पाएँ, ज्याकब सरलाई भेटेँ, भाइहरूलाई भेटेँ। अन्त इङ्ग्लिसमा भनाइ त्यो मजा लाग्छ, "Expect the unexpected." आज मैले एक्सपेक्टै गरेको थिइनँ कि म आज तपाईँहरूको अगाडि यसरी बोल्नु पाउँछु। र सिक्किमको जनतालाई पनि मेरोबाट धेरै धेरै उयो छ। मैले अघि नै भनेँ, त्यो हसाइस कत्लेमा म आएर चाहिँ म विशेष यसको श्रेय चाहिँ मेरो भारतीय छोरीलाई दिन्छु, हजुर। जसले चाहिँ मलाई यो हसाइस कत्लेमा ल्याएर चाहिँ मैले
हुन त अब तपाईँ जस्तै म्याराथनमा भाग लिनेहरू धेरै छन्, तर तपाईँ यो अहिले समाजमा स्पेसल किन हुनुहुन्छ भने तपाईँ म्याराथन सँगसँगै जुन प्रकारले त्यो कुलतबाट निस्केर फेरि समाजको मूलधारमा, मेन स्ट्रिममा आउनुभयो, त्यसपछि फेरि तपाईँ स्पोर्ट्स मार्फत आजको युथलाई इन्सपायर गरिरहनु भएको छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। म अहिले तपाईँको म्याराथन जीवनमा पनि एकछिनमा आउँछु। सुरुमा अलिकति तपाईँको पुरानो कुराहरूबारे केही जान्न चाहन्छु है। तपाईँ कुन कुन उमेरदेखि र कस्तो परिस्थिति चाहिँ यो ड्रग्स सेवनको यो कुलतमा फस्नुभयो?
अब यो कुरा गर्दा चाहिँ म जब स्कुलमा थिएँ है, अब हाम्रो समयमा लङ टाइम ब्याक, अब दार्जिलिङ ब्याकमा गयो भने चाहिँ हामीलाई चाहिँ influence by the rock stars.
Okay.
अब अहिले कुरा गऱ्यो भने Iron Maiden, Van Halen, Mick Jagger, Rolling Stone, त्यो भेट्दा चाहिँ एक्चुअली हामी कोही पनि, मेरो साथीहरू धेरै मरेर गयो, अहिले म उनीहरूलाई पनि सम्झिन्छु है। हामी कोही पनि एडिक्ट हुन्छु भनेर खाएको थिएनौँ।
ओके।
है, तर हामीलाई चाहिँ म्युजिक मनपर्ने त्यो it's a रङ रहेछ अहिले बुझ्दाखेरि, किनभने you can enjoy the music without drugs and things पनि है। तर हाम्रो समयमा चाहिँ त्यो खालको इन्फ्लुएन्स भएर चाहिँ हामीले चाहिँ इन्जोय गर्नु खाँदा खाँदा चाहिँ we become addict, we don't know कहिले भयो, तर एडिक्ट भइसकेर चाहिँ निस्किनु साह्रो पऱ्यो क्या। अब म चाहिँ 78देखि नै।
त्यो उमेर सम्झिनुहुन्छ, कुन उमेरदेखि बिस्तारै बिस्तारै तपाईँ?
78 भने चाहिँ म 14-15 इयर्स थिएँ।
ओके।
है, त्यहाँदेखि अब खाएको खाएकै खाएको खाएकै, तर अब मैले अघि नै भने नि, we are not like addict हुन्छु भनेर खाएको थिएन, तर टाइमले यो चिजै यस्तो रहेछ, यसले बिस्तारै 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 गुन्किरहेको जस्तै है।
त्यति बेला तपाईँ म्युजिकमा पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो?
इन्ट्रेस्टेड थिएँ, इन्ट्रेस्टेड थिएँ।
त्यो बुझ भयो, गऱ्यो, मजा आउँथ्यो त्यो इन्जोयको हिसाबमा।
गऱ्यो एउटा इभन रक सो हेर्नु पनि हामीले खानै पर्ने क्या, त्यो खालको अब एउटा के भन्नु रङ कन्सेप्ट भनौँ न है, खानै पर्ने क्या।
ओके। कति वर्ष?
मैले त अब त्यो 14-15 इयर्सदेखि नै सुरु गरेँ है।
हजुर, होइन, कति वर्ष लामोसम्म त्यो खानुभयो?
78, 36 इयर्स खाइदिएँ। खाइदिएँ 36 इयर्स।
त्यो 36 वर्षको त्यो ड्युरेसनमा तपाईँको जीवनमा अनि कस्तो खालको घटनाहरू, कस्तो खालको पीडाहरू, कस्तो खालको दिनहरू पनि भोग्नु पऱ्यो तपाईँले?
अब यसको अब त्यो भन्नै पऱ्यो भने त अब धेरै नै दुःखैहरू छ। अघि भाइले भने जस्तो चार्ली च्याप्लिनको कुरा गर्नु है, अब मलाई पनि चार्ली च्याप्लिनको एउटा मजा लाग्छ क्या है। यदि मान्छेलाई पावर चाहिँदैन अरे, पावर चाहिँ कहिले चाहिन्छ जब कसैलाई हेप्नु छ या कसैलाई के हुनु छ है, नभने अदरवाइज एभ्रिथिङ मैले लभले नै पाएको छु भन्ने कुरो जस्तो है। हुन त मैले पनि अहिले धेरै नै लभ पाएको छु, आज तपाईँहरूको अगाडि पनि लभै हो होइन, तर मेरो अब यो खानेको समयमा चाहिँ धेरै नै दुःख पाएँ। अब त्यो अब भनेर पनि साध्य छैन है। अब मैले स्कुलहरू पनि ढिलो नै पढेँ र पनि अब मलाई एउटा म्यासेज यहाँ पनि दिनुहुन्छ, एजुकेसन is a must भन्ने। म धेरै नै ढिलो पढेको, मैले यो भनि पनि रहन्छु। जब म कलेज गएँ मेरो साथीले पढाउँदै थियो, जो चाहिँ मसँग नाइनमा सँगै पढेको है, तर पनि मैले के गरेँ, पढेँ। र आज मलाई के लाग्छ भने एजुकेसनले चाहिँ तिमी कमाउनै पर्छ पैसा, इन्जिनियर हुनैपर्छ, डक्टर होइन, तर तिमी if you are educated तिमीले समाजलाई मान्छेलाई बुझ्ने शक्ति अलिकति भिन्दै हुन्छ जस्तो पनि लाग्छ है। अब भाइले भने जस्तो ड्रग्सको कुरा गऱ्यो भने त अब it's a long story, 36 years.
त्यो पिरियडमा तपाईँले आफ्नो परिवार साथीभाइलाई पनि निकै सताउनु भयो।
एकदमै समाजलाई कसलाई चाहिँ सताएन, म आफूलाई, आमा बाउलाई, भाइ बहिनी सबैलाई नै सताएँ नि है। तर अब अहिलेको यो 7 इयर्समा चाहिँ बिस्तारै फर्किँदैछ र मेरो अब युथलाई चाहिँ त्यो म्यासेज त्यही हो कि you can do it. खाँदैछ भने नि मैले भन्नु सकेको, मैले खाएँ, मजा पनि पाएँ, तर यो राम्रो होइन रहेछ भनेर अब यो बाजेकोबाट पनि सुन है, र अब छोड्नु पनि सक्नु पर्दो रहेछ। किनभने म 51 वर्ष पुगेर छोड्दा त मजा आउँदैछ भने you people you got a still life ahead, र छोड्यो भने चाहिँ त्यो लाइफ चाहिँ छ।
सो तपाईँलाई कहिले चाहिँ रियलाइज भयो अब यो चाहिँ ठिक होइन रहेछ, अब मैले यो छोड्नुपर्छ भन्ने चाहिँ कहिले रियलाइज भयो?
भाइले भन्नुभयो टर्निङ पोइन्ट।
ओके, हजुर।
मेरो टर्निङ पोइन्ट चाहिँ के भयो भने म मेरो 20 इयर्स चाहिँ म I spend in Nagaland पनि है, त्यो मेरो आशिकीको जोकहरू पनि भन्छु है, ओको जोकहरू
अच्छा, के गर्नुहुन्थ्यो नागाल्यान्डमा चाहिँ?
भन्नु पनि अप्ठ्यारो, टिचर।
अच्छा,
अब दार्जिलिङको जो पनि बाहिर जान्छ के हुन्छ र, प्राइभेट टिचरै त हुन्छ जुन चाहिँ सस्तोमा पाउने है।
हजुर
तर पनि अब thank God एउटा मलाई अहिले सेटिस्फाई के लाग्छ भने मैले त्यहाँनिर 20 इयर्स एज अ टिचर गरेँ, though they are not my people, तर ह्युमन बिङ त हो। मैले ढिलै भए पनि कलेज पढेको चाहिँ त्यहाँनिर एउटा ह्युमन बिङलाई सानोबटे कन्ट्रिब्युसन चाहिँ दिएँ जस्तो लाग्छ है। अब त्यो नागाल्यान्डमा मैले 20 वर्ष नागाल्यान्ड आसामतिर बिताएँ, त्यहाँदेखि जब दार्जिलिङ आएँ त्यति बेला म खाँदै थिएँ, तर त्यति बेला चाहिँ मेरो यो स्विच भएको थियो। म भनिरहन्छु एयरफोर्सबाट नेभी आएको थिएँ भन्नु मतलब केमिकल छोडेर रक्सीपट्टि थिएँ, एल्कोहलपट्टि। त्यति बेला चाहिँ मलाई के भयो भने मेरो हामी मथुर त्यस्तै हुन्छ, मेरो आर्मीको साथी आएको थियो, त्यसलाई जबरजस्ती ऱ्याक गरेर चाहिँ मैले एक बोतल किनिमागेको थिएँ। पहिल्यै रक्सी 2 बोतल खाइसकेको थिएँ बिहानै अर्ली इन the morning. त्यसले चाहिँ रिसैले नै मलाई किनिदिनु चाहिँ त्यो एक बोतल चाहिँ मैले मेरो मेबी that day मेरो ब्याड लक पनि हो, मैले सेयरिङ पनि कसलाई पनि गर्नु पाइनँ, म खाने केटाहरू कसलाई पनि भेटिनँ र एक्लैले खाँदाखेरि भोको पेटमा त्यो दिन चाहिँ म एकदमै फ्युज भइदिएँ।
आउट हुनुभयो।
आउट फ्युज, the word फ्युजै लाउँछु है, ब्ल्याक आउट। म बाटोमै सुत्दैछु, कहिले पनि त्यस्तो भएको थिएन मेरो लाइफमा। त्यो सुत्दा चाहिँ मेरो अब गाउँको सबैले देख्यो, घरमा भनिदियो। मेरो आमाले चाहिँ त्यसलाई भयङ्कर हर्ट भयो। मेरो 82 पुगेको आमा छ, अहिले पनि स्टिल अलाइभ है। उसलाई भयङ्करै हर्ट भएछ। उसले मलाई यति साह्रो अब भोलिपल्ट भन्यो कि तैँले गर्दाखेरि चाहिँ म जिउनु सक्दिनँ, तँ त बरु मर्नु नि, तँ जस्तो छोरा त। आमाले त्यो भन्दा चाहिँ मलाई के भयो, हर्ट भयो, भयङ्करै हर्ट भयो। अन्त मैले भने त्यहाँदेखि thank God फ्यामिलीले पनि सपोर्ट गर्यो, किनभने मात्नु पनि पैसा लाग्यो थियो, छोड्नु पनि पैसा लाग्यो, रियाबमा जानु पनि पैसा लाग्छ। अन्त मैले घरमा भने मलाई त्यसो रियाब हालिदियो। त्यो त्यहाँदेखि रियाबमा गएँ म नोभेम्बर 2013मा रियाबमा बसेको है। त्यहाँदेखि यताको त्यहाँदेखि 3 महिना मलाई बिताउनु साह्रै भएर रियाब is not easy है, तर त्यो जग्गा नराम्रो पनि होइन।
रिह्याबमा बसेर चाहिँ त मलाई त्यो एउटा मजाको लाग्छ क्या भनाइ है, sea is common to all.
त्यत्रो 36 वर्ष ड्रग्स एब्युज गरेको मान्छे होइन, तपाईँ अब रिकभरीको लागि रिह्याब सेन्टर जानुभयो, त्यो पिरियड चाहिँ कस्तो तपाईँको लागि कष्टकर थियो त? कसरी चाहिँ त्यो रिकभर हुनुभयो?
रिह्याबमा जानु नै मैले अहिले भन्थेँ, sea is common to all भन्ने कुरा गर्दैछु नि है। अब नदी सबैको लागि एउटै हुन्छ, कोही जान्छ हात र मुख मात्रै धोएर आउँछ, कोही जान्छ माछा टिपेर आउँछ, कोही जान्छ भित्रै डुबेर मोती नै टिपेर आउँछ। अन्त रिह्याबमा पनि तिमी जान्छौ भने चाहिँ एकैपल्टमा त्यो बुझेर चाहिँ आउनु पऱ्यो क्या। अन्त यो मलाई मजा लाग्यो। अब चाहिँ 3 महिना बस्नु मलाई साह्रो पऱ्यो, किनभने म त एज पनि गइसकेको मान्छे थियो है। हुन त age is not a, it's only a number भनेको जस्तो है। तर त्यो भित्र बस्दाखेरि अब म पनि अब कृपा भनेपछि अब एउटा कृपा त नाम मात्रै हो। रिह्याब भनेपछि कस्तो हुन्छ भने भित्र गएपछि अल are same, खानु दिँदैन, केही दिँदैन होइन। अब त्यो अब यसो एब्सेन्सी भन्छ नि, पाउँदैन पाउँदैन। अन्त त्यहाँभित्र बसेपछि छेउको अब इनमेट्स, छेउको सानो केटालाई क्या, बडा तपाईँलाई त हाम्रो बाउले पनि सोधिरहन्थ्यो क्या, अब अब अकवर्ड नि अब, तर के गर्नु, मेरो बिमारी हो, म बिमारी हो, बस्नै पऱ्यो। अब मैले सानोमा दुध खुवाएको केटा यसरी है, अब दुध खुवाउने केटाले चाहिँ त्यहाँनिर काउन्सिलर भइसक्यो, अब उसले पनि अब पढाएको, अब मैले पढ्नै पऱ्यो because it was my fault. तर पनि त्यो सबै सहेर बसेर 3 महिना बाद चाहिँ, अहिले त 3 महिना मात्रै, when I was long time back, जब मेरो साथीहरू बसेको थियो है, 92मा होला सायद, 9 मन्थ्स 12 मन्थ्स राख्थ्यो, लङ थियो ड्युरेसन। अहिले चाहिँ घट्दै घट्दै आएर 3 महिना भएको छ। त्यो 3 महिना बसेर निस्किएपछि चाहिँ मैले I learn a lot of thing inside rehab. त्यो कुरालाई चाहिँ अहिले म चलाउँदैछु। मलाई चाहिँ के लाग्छ भने युथहरूले चाहिँ त्यो रिह्याबमा बस्छ तर ओन्ली अ फेसनको लागि बस्छ, तिनीहरूले डिप डाउन हेर्दैन। त्यहाँनिर राम्ररी बसेर त्यो कुरालाई राम्ररी बाहिर आएर पनि फलो गर्यो भने चाहिँ I think everybody can do it. र हामीले चाहिँ मलाई लाग्छ हामी जाँड रक्सी पनि नखाने कुरो होइन, खाने कुरो हो, त्यो चाहिँ कम्ती खान सकिन्छ है। तर अब बेसी खाने बिमार छ भने चाहिँ होइन, ड्रग्स चाहिँ एकदम छुँदै नछुवा। अन्त यो ड्रग्सहरू खाएर हामी युथ नै खतम भयो भने त हाम्रो समाज चाहिँ कहाँबाट, किनभने we are the backbone.
अहिले पनि धेरैजना युवाहरू जो अब यो ड्रग्स लिने गरेको छ, उनीहरू बेला बेला जान्छ रिह्याब सेन्टरमा होइन, बस्छ, फेरि आएर फेरि खान्छ, त्यस्तो चलिरहन्छ नि। त्यो युवाहरूको लागि त्यो एउटा डिटर्मिनेसनको के टिप्स दिनु पऱ्यो भने के दिनुहुन्छ, कसरी चाहिँ एकदम त्यहाँ बसेर प्रपर जाति भएर निस्किने?
अब मैले यही कुरा गर्दै थिएँ, अब मलाई के लाग्छ, मेरो गाउँमा एउटा भाइ छ है, मभन्दा अगाडि नै ऊ रिह्याब बसेर आएको, मैले उसलाई हेरेर त गएको होइन, मेरो आफ्नैले। तर अब के भयो भने उसको आमाले एक दिन भन्यो, हेर यहाँ तेरो छेउमा दाजु छ, प्रेमोज दाजु, उसले एकैपल्टमा छोडाएर आयो, तँ चाहिँ के हो तिनपल्ट चारपल्ट है। त्यो भाइले आमालाई कस्तो खालको उत्तर दियो भने, त्यो भाइ अहिले 35 वर्ष मात्रै पुगेको छ, दादाले त 51 वर्षमा छोडेको, मलाई पनि 51 वर्ष पुग्नु दिनुहोस् न। मलाई चाहिँ के लाग्छ भने युथहरूले चाहिँ अलिकति इजी लिँदैन क्या, इजिली लिन्छ क्या, ए त्यहाँ रिह्याब गयो आयो फेरि खायो। यसलाई चाहिँ सिरियस लिनुहोस्, किनभने youth are the backbone of the society. आज जति पनि अब तपाईँहरूले यो म्याराथनहरू गरायो या समाजमा जे पनि हुँदैछ युथको लागि हो, तर युथले नै बुझिँदैन। किनभने मलाई के लाग्छ भने आज जति पनि फ्युचरमा हाम्रो बडा मामा, म पनि बडै भइसकेँ, म पनि बाजे भइसकेँ, मैले त गर्नु सकिनँ, I'm sorry, really sorry सबैलाई, मैले त दुःखै मध्ये। तर जुन चाहिँ बुढोहरूले गरेर अब समाज छोड्छ, त्यहाँदेखि समात्ने त युथ हो नि त। तर हाम्रो युथै ल्याङफ्याङ छ भने चाहिँ हाम्रो समाज कसरी सुध्रिने जस्तो लाग्छ। र युथहरूलाई चाहिँ यो चिजदेखि चाहिँ टाढो बसेर try to do something, there is lot of things, किन छैन? हुन त बोरिङ लाग्छ, तर छ नि त, म्याराथन कुद, फुटबल खेल, म्युजिकै बजाऊ, हरेक सोसियल काम गर, केही न केहीमा त्यहाँनिर चान्स छ जुन चाहिँले चाहिँ हाम्रो सोसाइटीलाई बढाओस् क्या।
अहिले चाहिँ अब तपाईँ त्यहाँबाट टोटली 2013मा रिह्याब बसेर निस्केपछि टोटली अब मेन स्ट्रिममा हुनुहुन्छ, खेलकुदमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ नि। अहिले ट्याक्कै खानु भएको छैन?
एकदमै, किनभने मलाई
बेला बेला त देखिन्छ अब यसो केही प्रोग्रामतिर जाँदा होइन, कोही बेला यसो बारतिर, त्यो टेम्पटेसन छ कि छैन?
Why not? योहरू चिलाएर आउँछ, खानु मन लाग्छ है, बोतल जस्ट इभन त्यो म जब यहाँनिर आएँ हसास कत्लेको, अब it was held in a bar only है, गान्तोक ग्रुप अब सजाएर आएको छ, मेरै सुन्नेहरूले पनि खाँदैछ।
अगाडि बसेर।
त्यो पर देख्दा त राल होस् त चुहे नि त, मलाई खानु त मन लाग्यो, किनभने म मथुइ हो होइन, म त खानु त मन लाग्यो। तर मलाई आजकल चाहिँ के गर्छ, ओभरै खानु मन लाग्छ, बोतल चट्टाइ ल्याउँछु, बाहिर पुस्छु फेरि, नभए ड्रप पनि हुनसक्छ, मजाले झाडाले पुछेर चाहिँ बाहिरबाट चाटेर चाहिँ राखिदिन्छु हो, तर खानु चाहिँ खाँदिनँ, किन खानु हुँदैन। किनभने हाम्रो एउटा स्लोगन मजाको लाग्छ क्या, मैले अब हुन त अब यो कुरोहरू नभन्ने पनि होला, किनभने मलाई डर लाग्छ एनोनिमिटी, किनभने हाम्रो एनएए को धेरै कुरोहरू छ। तर what I want means I want to bring the change. किनभने यो मलाई के लाग्छ भने 1950sको कुराहरू अहिले पनि त्यही गरेन, किनभने 20 सेन्चुरी आइसक्यो अहिले है। त्यसले गर्दा कतिवटा भनिदिन्छु क्या, हाम्रो एउटा स्लोगन मजा लाग्छ, म त्यही कुरो मात्रै माइन्डमा राख्छु, "One is too many, thousand is not enough" भन्छ क्या। हामी चाहिँ त्यो खालको बिमारी, हामीलाई त बिमारी भन्छ नि त, हामी चाहिँ एक थोपा खाएपछि त्यहाँदेखि जति नै दिए पनि नपुग्ने क्या। अन्त त्यो मजाको लाग्छ, "One is too many, thousand is not enough." त्यो छ हाम्रो। अर्को कुरो, one day at a time. आज एक दिन चाहिँ खाँदिनँ। आज म 7 वर्ष मैले छोडेँ भनेर म घमण्ड देखाउँदिनँ, खालि आजको दिन खाँदिनँ। अन्त मेरो युथहरू पनि त्यो आज चाहिँ खाँदिनँ, भोलि आउँछ, आज चाहिँ खाँदिनँ। You can do it. अन्त तिम्रो डाइभर्ट गर, एडिक्सन स्विच अफ गर। जस्तै म म्याराथन कुद्दैछु, यो म्याराथनले मलाई भयङ्कर हेल्प गर्दैछ नि मेरो रिकभरी। जित्दिनँ, आज पनि जित्दिनँ। अब सोध्छ पनि केटाहरूले, होइन, ओ तिमीलाई त देख्दिनँ त, कुदेनौ म्याराथन। अब म कहाँ जित्छु? मैले त्यो भनि पनि रहन्छु कि मलाई हेर्छस् भने चाहिँ 80 जना पछाडि हेर।
हजुर।
त्यहाँ पनि देखेछ भने यसो उभिएर एम्बुलेन्समा हेर। किनभने त्यो हो नि त।
आजको दिनमा चाहिँ प्रिमेश भुटिया चाहिँ not only athlete, आज चाहिँ एकदम स्ट्यान्डअप कमेडियनको रूपमा अथवा तपाईँ त्यो भन्न चाहनुहुन्छ, तैपनि तपाईँको भिडियोहरू पुरा भाइरल छ, मान्छेले मन पराउँछ, सायद तपाईँको फ्यान पनि धेरै बढेको होला, होइन? त्यतापट्टि पनि तपाईँलाई इन्ट्रेस्ट छ, त्यताबाट मान्छेलाई मेसेज मात्रै दिनुहुँदैछ कि अलिअलि पैसा पनि कमाउनु हुँदैछ?
होइन, यस्तो कुरो हो, पैसा मलाई धेरैले दिन्छ। हिजो अस्तिको कुरो हो, जयगाउँमा मलाई राम्रो एमाउन्टै दिँदै थियो।
हजुर।
मानसङमा पनि गएको थिएँ, त्यहाँ पनि मलाई याङ्की यल्मुसँगै गएको थिएँ, त्यो बहिनी मलाई मनपर्छ, छोरी हो मेरो, उनीहरू गीत गाउने है, यिनीहरूसँग गएको थिएँ। त्यहाँ मलाई पैसा दिँदै थियो, तर मैले 5000 चाहिँ त्यहाँ थापेँ है, तर बेसी दिएको चाहिँ म थाप्दिनँ, किनभने मलाई चाहिँ के लाग्छ भने मेरो मिसन हो, किनभने म त एउटा स्ट्रिटमा गइसकेको, क्राइसिस भेटेको होइन, एकदमै खत्तम भएको मान्छेलाई आज म स्टेजमा पाउँदैछु भने it's a gift of God. आज मेरो मिसन चाहिँ के हो भने युथहरूलाई नखाऊ, नखाऊ पनि भन्दिनँ, हो कि भने खाएको राम्रो होइन, त्यति नै लाग्छ। अन्त मलाई पैसासँग त्यति उयो लाग्दैन, किनभने because of the money नै म तुरेको थिएँ पहिला। म मत्तु हुँदा नि त पैसा मेरोमा पुरै थिएन, के चाहिँ भएर तर है। आज चाहिँ मलाई लाग्छ कसैले दियो भने नि म चाहिँ के गर्नु चाहन्छु भने युथहरू कोही पनि छ भने I want to help them.
अब तपाईँ प्रोग्रामतिर जानुहुन्छ है, आफ्नो जीवनको कथाहरू पनि भन्नुहुन्छ, त्यसपछि रिकभर भएको कुराहरू भन्नुहुन्छ, अनि इभन मेसेज पनि दिनुहुन्छ नि। कोही त्यस्तो अहिले तपाईँले छोडेदेखि यता, तपाईँले यो मेसेज दिन थालेदेखि यता कोही त्यस्तो युवा भाइहरू तपाईँसँगसम्म आउँछ जसले तपाईँको कुरा सुनेर म इन्सपायर भएँ, मैले छोडेँ भनेर पाउनुहुन्छ?
Yes, yes, of course, of course, धेरैले भन्छ है, आउँछ पनि धेरैले। आज यहीँ पनि मलाई अघि कतिजनाले भन्दै थियो, या you are the अब इन्सपायर हो हाम्रो लागि, एउटा रोल मोडल हो। अन्त उनीहरूलाई मैले त्यही भने, अब मुखले मात्रै भनेर त भएन भाइ, गर्नुपर्छ छोराहरू गर्नु। आज कुद्नेहरूलाई पनि भने, हाम्रो चाहिँ कस्तो खालको छ भने नि, आज कुद्यो भोलिदेखि कुद्ने, जस्तै चौरस्तामा अस्ति हाम्रो म्याराथन भयो है, म्याराथन हुन, इभेन्ट हुन अगाडि यति बिना हुन्छ कि म बुढो हो, त्यहाँनिर हिँड्नु पनि पाउँदैन क्या, ठोकेर लड्ने डर हो। अब जस्तो म्याराथन तुऱ्यो अहिले म फेरि देख्दिनँ। अन्त कन्सिस्टेन्सी हुनु पऱ्यो नि त है, regular is not the matter कि तिमी विनै हुनुपर्छ भन्ने होइन नि। तर अब तिमी गरे, मलाई चाहिँ के लाग्छ भने हुएभर छ जो स्पोर्ट्समा छ, मलाई भाइले अब एथलेट सेथलेट पनि नभन्नु क्या, म स्पोर्ट्स लभर हो। जो मलाई आज जिउँदो राखेको नि स्पोर्ट्सले हो। म लक्की पनि हो, सिंहमारीमै बस्छु, सेन्ट जोसेफ्स ग्राउन्ड छेउमा। आजकल त दिँदैन है, ग्राउन्ड दिँदैन, तर पहिला हाम्रोसँग दिँदाखेरि राजेन गोलेहरू चिन्नुहुन्छ, आङ्कीहरू, जति दार्जिलिङको फुटबलरहरू, इभन यहाँ पनि कति चिन्छु, उनीहरूसँग म प्र्याक्टिसै जान्दिनँ। I am a practice player. म त्यो कतिवटा कुरो भन्छु नि, I am a outstanding player भनेर, लाइनदेखि बाहिर आउटस्ट्यान्डिङ क्या, अब त्यो कुरोहरू क्या। तर that helps me a lot. आज म ब्यालेन्समा छु नि त, मेरो नामै सोमका सोम प्लेयर क्या, बिहान मात्यो, ए बिहान प्र्याक्टिस गऱ्यो, बेलुका मातिदियो क्या, तर it helps a lot. अन्त अहिले युथलाई चाहिँ त्यही हो, तिमीहरूको एडिक्सन स्विच गर, आऊ यता फुटबल खेल। अझै सिक्किममा त म के देख्छु भने धेरै नै गभर्मेन्टले हेल्प गरे जस्तो लाग्छ मलाई। हुन त दार्जिलिङमा पनि गर्छ, मैले दार्जिलिङलाई फेरि नराम्रो भनेको होइन है, दार्जिलिङमा पनि छ। जस्तै अस्ति हाम्रो म्याराथनमा योपालि धेरै नै मैले देखेँ है, आज यहाँ पनि मैले धेरै नै देखेँ। र युथहरूलाई चाहिँ त्यही हो क्या अब है, आज म अब सिरियसै कुरा गर्दैछु, म अघि नै भने म हँसाउने पनि होइन क्या। What happen to me त्यही हो, तिमीले भने जस्तो 40 जना जस्तो क्या, मेरो लाइफको त्यो जुन चाहिँ कथाहरू छ नि, त्यो नै अब कमेडियन भइदिन्छ। अन्त अब पिपल लाइक मी, म सबैलाई यहाँबाट फेरि पनि के भन्छु, धन्यवाद दिन्छु जसले मलाई मन पराइदिएको छ।
अहिलेसम्म हामीले तपाईँको अब कसरी त्यो ड्रग्सको कुलतमा फस्नुभयो होइन, त्यसपछि कसरी निस्किनुभयो, अहिले के के गरिरहनु भन्ने कुरा गऱ्यौँ। अलिकति म तपाईँको स्पोर्ट्स जीवनमा पनि पस्न चाहन्छु है। दर्शकहरूलाई जानकारी दिन चाहन्छु, प्रिमेश भुटिया विशेष गरेर म्याराथन दौडमा उहाँको एकदमै सहभागिता रहन्छ, चाहे त्यो क्षेत्रीय स्तरमा लोकल्ली अर्गनाइज होस्, चाहे त्यो नेसनल इभन इन्टरनेसनल्ली भएको प्रोग्रामतिर पनि, म्याराथनतिर पनि उहाँले पार्टिसिपेट गर्नुभएको छ। विशेष गरेर मुम्बईको टाटा कन्सल्टेन्सीले आयोजना गर्ने मुम्बई म्याराथनमा उहाँ नियमित पुग्नुहुन्छ। त्यसै गरेर शिलङमा हुने मनसुन म्याराथनमा पनि उहाँले पार्टिसिपेट गर्नुभएको छ। दिल्लीमा, कलकत्तामा भएको म्याराथनमा उहाँ नियमित जानुहुन्छ। विशेष गरेर काठमाडौँको नेपाल आर्मीले गर्ने काठमाडौँ म्याराथनमा पनि उहाँले पार्टिसिपेट गरिसक्नु भएको छ। भुटानमा भुटान ओलम्पिक कमिटीले अर्गनाइज गरेको पुनाखा म्याराथनमा पनि उहाँले पार्टिसिपेट गर्नुभएको छ। यो म्याराथन दौडमा तपाईँ पुग्नुहुन्छ नि, यो चाहिँ यो ड्रग्स जीवनको अघिल्लो समयदेखि नै तपाईँ यसमा रुचि राख्नुहुन्थ्यो कि पछिल्लो चरणमा तपाईँ इन्ट्रेस्ट राख्न थाल्नुभयो?
होइन, मतलब म्याराथन भन्ने पहिला दार्जिलिङमा कस्तो हुन्थ्यो भने, म चाहिँ 74देखि नै कुदेको है, तर त्यति बेला म्याराथनलाई अब त्यसलाई म्याराथन नभनेर अहिले सोच्दा जोनाथन भन्यो म्याराथनको भाइ। कम्ती हुन्थ्यो क्या, 15 किलोमिटर, 12 किलोमिटर है, वर्षमा दुईवटा मात्रै हुन्थ्यो। पार्टिसिपेन्ट पनि 68, 70 भने आ भन्ने क्या। अहिले अब अस्ति दार्जिलिङमा देख्नुभयो, मोर देन 2000 पिपल है। अब मुम्बईतिर गयो भने त 48,000 प्लस हुन्छ। तर अब त्यति बेला त्यस्तो हुन्थ्यो, तर मेरो प्यासन हो, म कुदि नै रहन्थेँ है। तर अहिले आएर जब रिह्याबको अब भनौँ न मेरो अब नयाँ जिन्दगीमा, त्यहाँदेखि चाहिँ के भयो भने म्याराथन अब म लक्की पनि हो, बातेपछि भन्छु है, आम ब्लेसेड है नि। अन्त के भयो भने मेरो साथीहरू छ दिल्लीमा, जस्तै सुजाता बहिनी भयो, सुप्रित, नामै भनिदिन्छु होइन, लोकेश, अब सबैको नाम त भन्न सक्दिनँ यहाँनिर। उनीहरू सबले चाहिँ मलाई I'm lucky enough भनेको कारण उनीहरूले हेल्प गरेर चाहिँ, उनीहरूले स्पोन्सर गरेर चाहिँ मलाई दिल्ली पनि बोलाइदियो, मुम्बई पनि बोलाइदियो। इभन अब फरेन भन्दा चाहिँ त्यही हो, पासपोर्ट नपर्ने, भिसा नपर्ने अरे काठमाडौँ र भुटान पनि कुदेँ है। भुटानमा त अलिकति अब एज ग्रुपमा चाहिँ कतिवटामा मैले पोडियम फिनिस पनि गरेको छु क्या। अब त भाइले भने जस्तो अघि मभन्दा कुद्नेहरू भयङ्कर भयङ्कर छ। अघि नै एउटा बुढो 72 इयर्स पुगेको गमबहादुर दाजु
सो तपाईँ अरूलाई इन्करेज गर्नुहुन्छ, तपाईँलाई इन्करेज गर्ने पनि छ तपाईँको पछाडि।
त्यही मैले म्यासेज त्यही युथलाई क्या, राम्रो गर तिमीले पाउँछौ, एक हातले देऊ अर्को हातमा आउँछ होइन। अब मैले त्यही युथहरूलाई त्यही भन्नु खोजेको, अब मलाई हेर, म बुढोलाई आज म कुद्नु जाँदैछु, मलाई कसले हेल्प गर्दैछ? मेरो साथीहरूले गर्दैछ नि त होइन, दिल्ली, मुम्बई, कलकत्ता, सिलोङ कहाँ पनि होस्। त्यस्तै प्रकारले तिमीहरू राम्रो न यो खानुदेखि छोडेर मैसँग कन्सल्ट गर, म दिनु सक्दिनँ तर म मेरो साथीहरूलाई भनिदिन्छु, एभ्रीबडी हेल्प। हाम्रो नेपालीको चाहिँ मलाई त्यो भयङ्कर मनपर्छ है। अब सिक्किम पनि हाम्रो नेपालीकै हो र यो मनपर्छ कि हेल्प गर्छ। अब इभन यो जुत्ता मैले भनिरहन्छु सिक्किमकै भाइहरूले दिएको होइन, मलाई अब दाजु कुद्नुहोस् भनेर दिएको, तर म कुद्दा होइन, म घुम्दै लाउँछु अरे, अब राम्रो छ। यो प्रकारले अब त युथले चाहिँ गर्नु सक्छ। मलाई त के लाग्छ, आज मैले जस्तै ज्याकब सरलाई पनि भेटेँ है, आज एउटा म जस्तो मान्छेलाई उहाँले यति साह्रो इज्जत दिएर एउटा यो मैले किन पाएको? Because I gave up this things. आज म मातिरहेको भए त म भुइँमा लडिरहेको हुन्थेँ, कोही पनि बोल्ने पनि थिएन, हेर्ने पनि थिएन। तर आज म जस्तो बुढोले जस्तो भन्छु, तिमी युथहरूले पनि छोडिदेऊ, आऊ मैसँग कन्सल्ट गर, भाइसँग कन्सल्ट गर, हाम्रोमा अलिक कम्ती छ भन, म यहाँ कुद्नु जान्छु या हाम्रो फुटबल टिम हुन्छ। I think झन् सिक्किम गभर्नमेन्ट त बेसी नै रहेछ, हामी दार्जिलिङले पनि गर्दैछ अहिले, हाम्रो विक्रम भाइहरू छ है, कतिजना छ, लोका दाजु, उनीहरू सबैले नै गर्दैछ, हामी सबै मिलेर नै गर्दैछ। किनभने
तपाईँ म्याराथन कुदेर चाहिँ आफैलाई इङ्गेज राख्न चाहनुहुन्छ कि म्याराथन मार्फत म्यासेज पनि दिन चाहनुहुन्छ?
म म्याराथन म्यासेज पनि हो, अनि कमिङ जेनेरेसन पनि आऊ भन्नु मैले चाहेको। म मात्रै कुदेर त के गर्नु, म कुदेर फाइदा पनि छैन, म जित्ने पनि होइन। तर मैले अघि नै भने, हामीले जितेको चाहिँ के हो भने, अघि मैले यहाँ सानो केटाहरू भने, you all are the winner। किन भन्दैछ भने तिमी डक्टरकोमा जानु पर्दैन, तिम्रो डिसिप्लिन लाइफ बनिन्छ, तिमीलाई खाना रुच्छ, तिमी टाइममा सुत्छौ। त्यसले गर्दाखेरि जो पनि स्पोर्ट्स खेल्छ सबै नै विनर हो जस्तो लाग्छ मलाई चाहिँ। अन्त मेरो चाहिँ पनि म कुदेको कारण पनि त्यही हो, तिमीहरू मलाई हेरेर कुद, मलाई जित केही पनि छैन।
अहिलेसम्म तपाईँ लङ्गेस्ट म्याराथन कति किलोमिटर कुदिसक्नुभयो?
म 72 अनअफिसियल चाहिँ कुदेको छु।
ओके।
है, अफिसियल चाहिँ मैले 42 चाहिँ थुप्रै नै कुदेको छु। इभन गुरुदुङबामा तपाईँहरूकै सिक्किमले गरेको थियो, गुरुदुङबामा पनि कुदेको थियो, वान अफ the hardest पनि लाग्यो मलाई, टफै थियो, किनभने गुरुदुङबा एउटा है वान अफ the highest. सन्दकपुरमा हामी 3 दिनको ट्रायल, यो ट्रेल रन भन्छ, त्यो गर्छौँ हामी।
अस्ति दार्जिलिङमा मिलन सुमनसँग कुद्नुभयो?
कुदेको थियो।
मजा आयो?
मजा आयो एउटा, होइन, मलाई त कुद्नु प्यासन हो, मलाई मजा लाग्छ। हजुर। जहिले पनि मजा लाग्छ, आज पनि मजा लाग्यो, आज पनि एकदमै मजा लाग्यो है।
आज सिक्किममा भएको जुन एसकेएमको स्पोर्ट्स विङले जुन अर्गनाइज गरेको थियो, त्यसको बारेमा अलिकति बताउनुहोस् न, कस्तो एक्सपिरियन्स रह्यो?
होइन, हामीले अस्ति सुन्यौँ है, अब यहाँनिर हाम्रो सुदर्शन सरहरू पनि हुनुहुन्छ, चिन्नुहुन्छ होला है, उहाँलाई पनि एउटा श्रेय जान्छ, किन उहाँले हाम्रो फर्महरू ल्याएर सबै हिजो बिफ कलेक्सन सबै उहाँले गरिदिनु भयो। उहाँलाई आज कङ्ग्रेचुलेसन, एकदमै पोडियम फिनिस पनि गर्यो है, दामी लाग्यो। अन्त यो सिक्किमको म्याराथन सुन्यौँ, के भन्दा कोभिड-19 फाइट भन्दा, अन्त हामी दार्जिलिङ भने जाउँ न त, पार्टिसिपेट गरौँ। अब the win or lose is come later on, होइन, कतिजना त हाम्रो आज धेरैले जित्यो, सबैलाई बधाई छ जो जसले जित्यो है। हजुर। अन्त जाउँ न त भनेर आउँदाखेरि हिजो सुन्दाखेरि चाहिँ कुनै के अलिकति पैसा छैन अरे, प्राइज मनी, अब छैन भने त ठिकै छ नि त, तर कुदौँ होइन, कुदौँ। अन्त आज बिहान देख्दाखेरि चाहिँ यति साह्रो खुसी लाग्यो कि मैले सोचेको थिइनँ यति बिना अब पार्टिसिपेट हुन्छ भनेर। अन्त रुट पनि एकदमै मन पऱ्यो। हुन त यो रुटमा म पहिला पनि कुदेको थिएँ, तर आज पनि मजा आयो है। अब मैले पनि राम्रै कुदेँ, मलाई लाग्छ मैले राम्रै फिनिस गरेँ है। म आफू पनि आफूलाई विनरै सम्झिन्छु, केही पनि छैन। अन्त जति पनि कुद्यो सबैलाई बधाई छ कि। अन्त मेरो चाहिँ त्यही हो, कुदिरह, सिक्किमले गरि नै रहन्छ। सायद अब फेरि 19-20मा हाम्रो एनएको म्याच पनि छ भनेर अघि सुनेको थिएँ है, भयो भने म आउँछु नै, किनभने म आएर खेल्नै पर्छ भन्ने छैन। I want to be a part of it। अन्त सबैलाई त्यही हो क्या, अब युथलाई पनि पार्ट अफ it हो, तर राम्रो कुरोमा, फर्गेट the negative. मैले अघि नै भने नि, खाँदैछ भने नि भन्नु सक्नुपर्छ तिमीले, एक्सेप्ट गर, मैले खाएको थिएँ, त्यो डिनायल नगर। म खाएको हो, म बिग्रेँ, तर आमा बाउलाई भन्नु सक, साथीभाइलाई भन्नु सक, ओपन हो। किनभने हाम्रो एउटा क्या, मैले अब फेरि यो कृपाको कुरा गर्दा अब रिह्याबको त्यो कुरो साह्रो मन पऱ्यो क्या, use the how, HOW। अन्त त्यसको माने चाहिँ के भन्दाखेरि अनेस्टी, ओपन माइन्डेडनेस, विलिङनेस, यो तिनवटा कुरो चलायो भने I think everybody can do it क्या।
यो त अब हामी स्टुडियोमा गफ गरेकोले अलिक सिरियस सिरियस टाइपको भयो, जब कि तपाईँलाई चाहिँ अब अलिकति रोचक प्रकारले बोल्ने होइन, हँसाउँदै भन्ने मान्छेले चिन्छ नि त। सो तपाईँले त्यही तपाईँको आफ्नो जुन स्टाइल छ नि, अब दार्जिलिङको टाइपको स्टाइल होइन, त्यसमा हाम्रो श्रोताहरूलाई, हाम्रो दर्शकहरूलाई त्यसै टोनमा, त्यस्तै स्टाइलमा मेसेज दिनु पऱ्यो भने कसरी दिनुहुन्छ, भनिदिनुहोस् न सानो।
अब कस्तो मेसेज चाहिँ
तपाईँ एकदम हँसाउँदै जोक्सहरू भनेर बिचबिचमा के के गर्दै भन्नुहुन्छ नि अरू बेला त्यो तपाईँको फेसबुक भिडियोतिर।
होइन, मैले अघि नै भने नि, एक्चुअली म त्यो के पनि होइन, म एउटा के हो भने मात्नु छोडेको हो, बाजे मात्रै हो।
अच्छा।
होइन, अब है, र अलिक चाउरीहरू पनि हराइसक्यो, अलिकति ह्यान्डसम कतै बोजू पाउँछु कि जस्तो पनि लाग्दैछ अरे है। तर अब मेरो म ब्याचलर हो।
साँच्चै तपाईँ ब्याचलर हो? ब्याचलर हो।
एकदमै ब्याचलर हो। मतलब मेरो के भयो भने लाइफमा मैले त्यही भन्छु नि, अब मैले
अहिले सुध्रिएर चाहिँ यसो प्रपोजलहरू आएको छैन?
होइन, अब this age has gone है, मेरो त हुँदैन नै, अब बोजू कहाँबाट पाउनु मैले? अब भन्छ पनि केटाहरूले, अब ओ दा यसो एउटा केटी हेरिदिउँ भन्छ। म केटाहरूलाई भन्छु, केटी चाहिँ कसरी हेरिदिन्छस्, हेर्छस् भने बडी कि बोजू हेर्थे, होइन? केटी त कहाँबाट पाउनु, होइन? तर अब अहिलेको मलाई कतिले भन्छ, होइन, बुढो भयो, यसो बिहा गर न, तातो चिसो दिने हुन्छ, होइन? तिमी
अघि मैले तपाईँलाई क्या त्यो इमेल आइडी छैन तपाईँको भनेर सोद्धा के भन्नुहुँदै थियो नि त्यो?
मेरो फिमेलै छैन, इमेल त कहाँबाट पाउनु है? कसैले भन्छ, ओ तिम्रो फेसबुक चलाउँछौ, अब कलेज पढ्दा नोटबुक त नचलाएको, के को फेसबुक? मतलब I am out of this things क्या। अन्त एउटा कुरो यहाँनिर मेसेज युथलाई, बेसी यो पनि नखेल मोबाइल।
हजुर।
मैले त्यो पनि एउटा ड्रब्याकै लाग्छ। Of course, make use of it, किनभने एज होइन, अब चलाउनु पर्छ, युजै हो, तर don't go it for, अब make good use of it.
काइन्ड अफ एडिक्सन नै हो त्यो पनि।
मलाई चाहिँ के लाग्छ भने अब जहिले इभन बोल्दैन भने क्या दुईजना साथी, अब त्यो चाहिँ बेसी पनि नगर। त्यो पनि एउटा। अर्को कुरो तास पनि बेसी नखेल। मेरो पनि के भएको थियो भने समयमा, 3 वर्ष बाद अब जब म रिकभरीमा निस्केँ, मेरो एडिक्सन स्विच भएर म तास खेल्न लागेँ। Why? Because I feel bore. अब खानु त छोडेँ नि, अन्त बोरिङ भएर तास खेलेँ, त्यो तासले त झन् बिगाऱ्यो क्या मलाई। अन्त त्यो पनि छ एउटा। अब हुनु त अब अफकोर्स युथलाई बोरिङै लाग्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, तर त्यहाँनिर धेरै कुरो छ। रिडिङ हेबिट राख, त्यो पनि छ एउटा कुरो है। आजकल धेरैले पढ्दैन, त्यो किताबहरू पढ, यो गर क्या। अन्त मेरो चाहिँ लाइफ त्यस्तै छ भाइ, अब है, त तिमीहरूले बोलाइदियो, मैले आज म हँसाउनु पनि सक्दिनँ, म अघि नै भने। अब मेरो कस्तो हुन्छ भने म चाहिँ यसरी बसेर बोल्दा चाहिँ हुँदैन। म चाहिँ कस्तो खालको मान्छे भने अब ग्रुप अफ गाइज भेट्यो है बाटोमा, अन्त चाहिँ अब हाम्रो नेपालीमा भने के भन्छ, ओठे जवाफ। ओठे जवाफ चाहिँ म फ्ल्याट हुन्छ, त्यो नै कमेडियन हुन्छ क्या। एक्चुअली म अब स्टेजतिर बोल्दाखेरि आजकल बोल्दैछु, अब भाइले भनिहाल्यो है, अब मलाई भोलि पर्सि पनि फेरि खरसाङ बोलाइरहेको छ, राजबाडीमा पनि बोलाइरहेको छ है, टिस्टामा पनि बोलाइरहेको छ। अब गएन भने नि के हुन्छ भने यसको चाल बढेछ।
बढेछ।
हो, अब त्यो पनि अप्ठ्यारो छ है भाइ। अन्त लाइफ is very अप्ठ्यारो मलाई लाग्छ, तर चलाउनै पर्यो। र मेन कुरो चाहिँ आज म जे पनि छु because of my recovery, मैले मात्नु छोडेर नै हो। आज मातेको भए आज सायद जेकब सरले मलाई यहाँ बोलाउँदैन, भाइहरूले पनि यति मजाको फुल पनि पाउँथिनँ।
अल्टिमेटली चाहे त्यो म्याराथन कुदेर होस् कि, चाहे त्यो स्टेजमा हँसाएर होस् कि, चाहे बोलेर जे होस्, मेसेज चाहिँ पुगोस् भन्ने तपाईँलाई लाग्छ।
बस, हाम्रो युथ चाहिँ सुध्रोस्, हाम्रो पहाड हाँसोस्, हाम्रो समाज राम्रो होस्, हाम्रो घरबार राम्रो होस्, एउटा फ्यामिलीको बाउन्ड, यो म भनिरहन्छु है, FAMILY, मजाको माने छ, फ्यामिली नै परिवार। अब इङ्ग्लिसमा FAMILY को माने चाहिँ के हुँदो रहेछ भने father and mother I love you भनेर चाहिँ हामी नानीहरूले आमा बाउलाई भन्नुपर्ने। तर म जस्तो मथु मूर्खले चाहिँ के भन्थ्यो भने father and mother I लुट you भनेर लुटेको लुटेको गर्दा चाहिँ के भयो, म त लुटेँ लुटेँ, समाज पनि लुटिपठाएँ, घरबार सबैले लुटिपठाएँ। त्यसैले गर्दा यो सबै किन भयो? Because of drugs and alcohol. र यो दुईवटा कुरोदेखि चाहिँ अलिकति टाढो बस्यो भने चाहिँ हामीले धेरै कुरो गर्न सक्छौँ, हाम्रो सिक्किमलाई राम्रो बनाउन सक्छौँ, हाम्रो दार्जिलिङलाई राम्रो बनाउन सक्छौँ, आफैलाई राम्रो बनाउन सक्छौँ, समाज घरलाई राम्रो, आउने जेनेरेसन तिमीले राम्रो बनाउन सक्छौ जस्तो चाहिँ मलाई लाग्छ।
प्रिमेश भोटिया अब एकदम हँसाउँदै हँसाउँदै आफ्नो कुरा भन्ने मान्छे, आज चाहिँ हामीले अलिकति सिरियस सिरियस नै कुरा गऱ्यौँ होइन। आउने दिनमा हामी हाम्रो वार्ताकै पक्षबाट कुनै दिन यस्तो कार्यक्रम गरौँला, जहाँनिर तपाईँलाई एकदम स्टेजमै राखेर पुरा अडियन्समा हँसाउने एउटा अवसर पनि हामी प्रदान गर्ने नै छौँ। अहिले यहाँ स्टुडियोमा आइदिनु भयो, हामीसँग आफ्नो सबै कुरा साझा गर्नुभयो, सेयर गर्नुभयो, दर्शकहरूलाई मेसेज दिनुभयो, स्पेसली युथ जेनेरेसनलाई जो ड्रग एब्युजमा छ होइन। सो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि भाइहरूलाई पनि धेरै धन्यवाद। फेरि एकपल्ट म माफै माग्छु, मैले अघि नै भने है, स्ट्यान्डअप कमेडी के के भन्छ त्यो होइन, तर पनि तपाईँहरूले अब भाइले भनिहाल्यो, बोलायो भने म एनी टाइम मेसेज दिनुको लागि चाहिँ इभन राति होस् बिहान होस्, युथको लागि चाहिँ र समाजको लागि केही अब के भन्नु यसलाई, giving back time, pay back time भनौँ न है, जति मैले बिगारेको चाहिँ आज माफ माग्नु एउटा try to do something good for the society हो। र आज फेरि पनि एकपल्ट तपाईँहरू सबैलाई मेरोबाट धेरै धेरै धन्यवाद। आज यो जेकब सरलाई पनि धन्यवाद। के पो?
हाम्रो वार्ता।
हाम्रो वार्तालाई पनि धन्यवाद, सिक्किमको सबै जनतालाई पनि धन्यवाद है। आज म्याराथन पनि मजा आयो र अब एकछिनमा घर पनि जानै पर्छ है। सायद सक्यो भने अब तपाईँहरू कतै अब सायद हुनसक्छ बोजूसँग अर्को पालि आउँछु कि अरे। ल, धन्यवाद।
ल, तपाईँलाई शुभकामना छ, बोजू पनि तपाईँले छिटै भेटिहाल्नुहोस्।
यति बेला म कुरा गरिरहेको थिएँ प्रिमरोज भुटियासँग, जो रिकभरी एडिक्ट भन्नु त चाहदिनँ, तर पनि त्यो शब्द चल्दो रहेछ, हुनुहुन्छ। उहाँले त्यहाँबाट निस्केर धेरै इन्सपिरेसन भइरहनु भएको छ अहिले युवाहरूको। अनि सँगसँगै म्याराथन दौडमा पनि उहाँ एथलिटको रूपमा सक्रिय हुनुहुन्छ। अनि सँगसँगै अहिले त उहाँ एकजना स्ट्यान्डअप कमेडियनको रूपमा पनि हामी उहाँलाई देखिरहेको छौँ। र अहिले यो बसाइमा हामीले उहाँको जीवन, उहाँको सङ्घर्ष, उहाँको कथाबारे दर्शकलाई जानकारी दिने कोसिस गऱ्यौँ। आगामी दिनमा पनि समाजका यस्तै व्यक्तिहरूलाई स्टुडियोमा निम्ताउनेछौँ, कुराकानी गर्नेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।